अहिलेको लागि कोही कलर आउनु भएको छ, कलर आउनु भएको छ, उहाँसँग कुराकानी गरेर हेर्नु को हुनुहुन्छ। हेलो
हेलो।
हेलो, हजुर को बोल्नुभयो, कहाँबाट?
हेलो, म प्रत्युष भट्टराई हाँडी गाउँबाट।
प्रत्युष भट्टराई
प्रत्युष, प्रत्युषजी,
हाँडी गाउँबाट।
हाँडी गाउँ, हाँडी गाउँ।
अनि प्रत्युष, तपाईँलाई एउटा हाँडी गाउँको एउटा उखान थाहा छ कि थाहा छैन?
प्रत्युष।
अँ, थाहा छ मलाई।
ल भनिदिनुहोस् न त।
काहीँ नभएको जात्रा हाँडी गाउँमा।
हजुर, अनि त्यसको मिनिङ थाहा छ?
हजुर
त्यसको मिनिङ थाहा छ तपाईँलाई?
हजुर, के भन्नुभएको?
त्यसको अर्थ थाहा छ यहाँलाई?
त्यसको अर्थ, त्यो उखानको अर्थ चाहिँ, त्यो उखानले चाहिँ के भन्न खोजेको हो भनेर?
यो उखानले I think काहीँ पनि नभएको जात्रा हाँडी गाउँमा भन्न खोजेको होला।
हो, सही भनिदिनु भयो।
अनि सो अहिले तपाईँलाई थाहा छ हामी के को बारेमा कुरा गरिरहेको छौँ भनेर?
हजुर, अँ, होलिडेजको बारेमा।
अनि तपाईँ के पढ्नुहुन्छ जस्तो लाग्यो हो मलाई? तपाईँ पढिरहनु भएको छ?
हजुर, के भन्नुभएको?
तपाईँ स्टुडेन्ट हो?
तपाईँ स्टुडेन्ट हुनुहुन्छ होइन त?
हजुर
तपाईँ स्टुडेन्ट हो?
हजुर, अँ,
अनि कतिमा पढ्नुहुन्छ?
9मा।
9मा। अनि
र समाचार थाहा पाउनु भयो होला नि होइन? अब छुट्टी काटिदिनु भएको छ हाम्रो सरकारहरूले होइन? अब तपाईँको छुट्टी पनि काटिन्छ, स्कुलको छुट्टी पनि।
अब 10मा चाहिँ होइन, 9 क्लास जति धेरै बिदा पाउनु भएको थियो त्यति धेरै बिदा पाउनुहुन्न तपाईँहरूले होइन स्कुलमा।
ए
सो के छ तपाईँले अब छुट्टी काटिएकोमा तपाईँलाई दुःख लागेको छ कि खुसी लागेको छ?
मलाई त छुट्टी काटेकोमा त सुखै लागिरहेछ।
ठिकै,
ठिकै।
हजुर, अँ,
सो तपाईँलाई दुवै फिल भएको छ, खुसी पनि दुःख पनि।
खुसी पनि दुखी।
हजुर, यो एक्जाम टाइममा चाहिँ छुट्टी दिएको भए हुन्थ्यो जस्तो लाग्छ।
ए, तपाईँले खोजेको बेला चाहिँ छुट्टी दियोस् होइन, अरू बेला चाहिँ स्कुल लागे ठिकै छ होइन?
हजुर, अँ,
र प्रत्युष, अब जेनरली तपाईँलाई त सायद त्यति एफेक्ट पनि नपर्ला। अब आजकलको बच्चाहरू कस्तो भने they enjoy so much time in school and they wanna go school, they meet your friends हुन्छ, त्यो भइरहन्छ। प्लस अब स्कुल्सहरूमा समर भेकेसन, दसैँको छुट्टी 1-1.5 महिना, जाडोको यो त्यो, अनि पिकनिक भन, यो भन, रेस्ट।
एक्सकर्जन
सो I think अलिकति धेरै छुट्टी नै भइरहेको हुन्छ है स्कुल्सहरूमा।
हाम्रोमा त हुँदैन।
हुँदैन?
अँ, हाम्रोमा हुँदै हुँदैन।
कुन स्कुलमा पढ्नुहुन्छ
अलकापुरी हाई स्कुल।
हो?
हजुर,
अलकापुरी हाई स्कुल।
अनि त्यहाँ छुट्टी नै दिँदैन तपाईँहरूलाई?
अँ, दिँदै दिँदैन।
हो?
यो बन्दहरू भए पनि आउट ड्रेस लगाएर आइज भन्छन्।
राम्रो रहेछ नि त स्कुल त।
ए हो।
वा, I really like school. त्यसो भए तपाईँको स्कुल मलाई मन पर्यो साह्रै नै।
त्यसो भए तपाईँहरूको कोर्स चाहिँ टाइममै सकिँदो रहेछ नि त होइन त?
हजुर, अँ,
त्यसो भए
तर स्कुलले त्यसरी पढ्न बोलाएको ठिक कि बेठिक?
मलाई त ठिकै लाग्छ, किनभने त साथीहरू पनि हुन्छ, अनि बास्केटबल फुटबल सबै खेल्न पाउँछ, घरमा कोही पनि हुँदैन अनि।
ए,
ए सो स्कुल गएकै रमाइलो हो।
हजुर, अँ
पढ्ने अनि खेल्ने साइड बाई साइड होइन त?
अँ,
ओके,
अनि तपाईँ पढाइमा चाहिँ कतिको राम्रो हुनुहुन्छ?
म टप 5 भित्र आउँछु।
टप 5।
Wow, that's really nice.
निकै नै अब्बल हुनुहुँदो रहेछ, धेरै अब्बल हुनुहुँदो रहेछ पढाइमा।
Good good.
र खेलकुदमा कतिको अब्बल हुनुहुन्छ?
खेलकुदमा पनि ठिकै छु।
हो
अनि कुन चाहिँ खेल चाहिँ विशेष राम्रो खेल्छु जस्तो लाग्छ यहाँलाई आफूले चाहिँ होइन, व्यक्तिगत आफूले हेर्नु पर्दाखेरि चाहिँ दाइमा यो खेल चाहिँ साह्रै राम्रो खेल्छु, फुटबल चाहिँ राम्रो खेल्छु वा क्रिकेट वा बास्केटबल, के चाहिँ लाग्छ तपाईँलाई?
मलाई चाहिँ फुटबल र बास्केटबल चाहिँ मनपर्छ अरूभन्दा पनि।
तपाईँले बास्केटबल नट्टुलाई जित्नुहुन्छ?
हेर्नुपर्छ त्यो त अब।
यसरी एउटा खेल्दैन,
हाम्रो नट्टु च्याम्पियन हो नि फेरि
हेरौँला नि त।
हो।
है।
हेरौँला नि त अरे। ल ल ल,
आँखा बन्द गरेर चिराइदिन्छ उसले त फेरि सबै।
च्याम्प है यता चाहिँ बास्केटबलको
त्यसैले हाम्रो यहाँ पछाडि पनि बास्केटबल ऊ देख्नु भएको छ?
हजुर, अँ, देखेको छु, रेड कलरको।
यहाँ बास्केटबल ऊ रिङ देख्नु भएको छ? अँ, यो मैले गरेर ल्याएको हो नि त।
अँ, रेड कलरको छ। ए ल, ठिक छ, ठिक छ।
You know, मैले गेम भन्दा भन्दा दिमागमा मलाई कस्तो राम्रो प्र्याङ्क आयो यार।
यो ब्रेक।
We should show this prank to our audience on April 1st होइन? तर भोलि let's do some pranks.
Okay,
तर हामी अफिसमै गरौँ होइन, this is we show it on April 1st.
ल let's ask him also.
Pratyush
Pratyush, April 1 आइरहेको छ होइन?
हजुर हजुर,
अप्रिल 1 भनेको अप्रिल फुल हो भनेर थाहा छ होला नि है?
अँ हजुर, तपाईँको पछाडि हेर्नु त के छ?
अब यो के अरे?
Nice try, nice try.
पछाडि के छ हेर्नु त अरे।
तर यस्तो हो कि प्रत्युष, यहाँ सृजललाई छिनछिनमा आफ्नो अनुहार एकदम हेर्न मन लाग्छ नि त, यहाँ अगाडि ऐना राखेको छ क्या।
हजुर, अँ, खै ए
सो अप्रिल फुल्समा चाहिँ प्लान के छ नि? टिचर्सहरूलाई उल्लु बनाउने कि साथीहरूलाई?
टिचर्सहरूले त मारिहाल्छ नि, साथीहरूलाई पो बनाउनु पर्छ त।
भेट्यो भने चाहिँ गयो होइन त।
अनि त्यो दिन त अनि अप्रिल फुल्स हो, कमन भन्ने नि होइन?
अँ,
I too was fooling with you, आज बिस्तारै हान्छु।
हाम्रो स्कुलमा अहिले के छ भने नि,
अह
हजुर,
हाम्रो स्कुलमा कि अहिले है के के भन्छ के के भन्छ नि, खाइस् होइन त फेक भन्छ भनेको।
खाइस होइन त के
अँ फेक खाइस् भन्छ कि फेक फेक।
फेक?
अँ फेक।
ए सो फ्लप खायो भने चाहिँ फेक खानु।
ए फ्लप फ्लप।
ए फेक खाइस।
सो यो चाहिँ अहिलेको स्ल्याङ हो स्कुलहरूतिरको।
हजुर अँ
भनेपछि कोही झुक्क्यो ओऱ्यो भने चाहिँ फेक खाइस भनिदिने हो यसरी।
ए
अँ
ए ए सो
ए ल
ए
हामीले यसो पछाडि हेरेको भए चाहिँ तिमीले पनि खाइस होइन त फेक भन्थ्यो हो हामीलाई।
okay, so that's the thing. Anyways, Pratyush, thank you so much for sharing it. हामी अलिकति स्कुल छुटेको धेरै वर्ष
यस
But you know what Pratyush,
भइसक्यो,
हजुर
तिम्रो यो स्कुलको यो ट्रेन्ड छ नि, यसले गर्दाखेरि हामीलाई आइडिया आएको छ होइन।
हजुर
अब हाम्रो प्र्याङ्क सोको नेम नै खाइस होइन त
खाइस नि त फेक भन्दै।
खाइस नि त फेक।
फेक हुन्छ अब है। अनि त्यसमा चाहिँ तिमीलाई हामी लाइक हुन्छ नि
ल हुन्छ हुन्छ।
ट्याग गर्छौ।
एकदम राम्रोसँग ट्याग गर्छौँ है त, thank you भनेर आइडिया दिएकोमा।
Hello
Hello
I think Pratyush is gone.
Pratyush.
Pratyush,
So yeah, it's nice हुन्छ नि। सो एट टाइम्स जस्तो कुरा निस्किरहेको हुन्छ होइन। पहिला पहिला कहिलेकाहीँ it is to be
चाहिँ लेख्नु पऱ्यो प्रोड्युसर साहब, लेखिदिनुहोस् है प्लिज, खाइस होइन त फेक। मलाई कस्तो मन पऱ्यो के।
र भन न, तिमी स्कुल हुँदाखेरि के थियो तिम्रो स्ल्याङ स्कुलमा?
हाम्रो त ऊ थियो के अरे लौ ए होइन एलएलसिसिएमजिएमजी
हेलो
के हो त्यो?
के कति लामो के फेरि स्ल्याङ पनि
थाहा छैन?
तर स्कुल अनुसार पनि फरक फरक भइरहेको हुन्छ एट टाइम्स होइन। So what's the meaning of that?
यस्तो कोही अब यस्तो कोही हुन्छ नि मान्छेहरू अब केही हुन्छ नि खाना अब केही उनीहरूलाई चाहेको लुगा लाएर गएको छ कि त कोही आफूलाई मनपर्ने हुन्छ नि केटा अथवा केटीसँग हुन्छ नि हिँडिरहेको छ, यसो भनेर चाहिँ एलएलसिसिएमजिएमजी भनेर हामी हिँड्थ्यो होइन।
Full form चाहिँ के हो?
भन्नाले
त्यसको फुल फर्म होइन ल ल छ छ मोज गर मोज गर।
अलिकति भन्न नमिल्ने छ। निलमको चाहिँ के थियो?
हाम्रो स्कुलमा चाहिँ नि कसैले एकदमै स्टुपिड अब केही कुरा गरिरहेको छ भने एलपिजी भन्थ्यो होइन, एलपिजी यस लेखे पढेको गवार भन्थ्यो होइन त्यसलाई चाहिँ।
एलपिजी।
So it's like LPG gas केही कुरा।
ओ यिनीहरू चाहिँ एलपिजी ग्याङ है भनेर।
सो हाम्रो स्कुलमा चाहिँ त्यो भनिन्थ्यो हाम्रो क्लासहरू चाहिँ कसैले
आम्मा सबैजनाको स्ल्याङ नै एलबाट क्या, एलएलसिसी एमजिएमजी एलपिजी।
हाम्रो त बिर्सेँ यार, मैले त्यही भएर तिमीहरूलाई सोधेको नि, भन्दै हाल्थेँ, मेरो त बिर्सेँ।
त्यो एकछिन सम्झिन टाइम लिएको कि होइन।
I'm still trying to remember. I know that we had some friends from नेपालगञ्जहरूतिरबाट दुई दुईजना साथीहरू थियो, अनि तिनीहरू त ए बे भन्थ्यो क्या, त्यो हुन्छ नि बोल्दा बोल्दै के रे बे। So I remember saying that ए बे भन्नेवाला नि, त्यो बे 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 भन्ने बसिरहेको थियो।
ए so before bay became a thing तिमीहरूले बे भनेर साथीहरूलाई बोलाउँथ्यौ? बे के बेबको सर्ट फर्म बे भन्छ नि, ए बेहरू,
Not that बे। अब त्यो स्कुलमा त के को त्यो बिए, त्यो बिए कहाँ
त्यही त भनेको।
त्यो टाइममा त अरे बे यता आइज